आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ BS creation YouTube channel अनि तपाईँको साथमा म उपस्थित भइसकेको छु अर्को नयाँ एक्सप्लोसिभ भिडियो रिपोर्ट लिएर। नयाँ सिजन 2019/20 को युरोपियन च्याम्पियन्स लिगको अवार्ड कसले जित्ला? सिजनको खेल तालिका सार्वजनिक नभई यसको अनुमान गर्नु अहिले हतार हुन सक्छ। यद्यपि यसबारे अहिले नै भविष्यवाणी भने सुरु भइसकेको छ। यसै क्रममा चर्चित संस्था विलियम मैल डट कमले नयाँ सिजन च्याम्पियन्स लिग कसले जित्न सक्छ भन्ने विषयमा एक सर्वेक्षण रिपोर्ट सार्वजनिक गरेको छ, जसअनुसार युरोपका हेभी वेट क्लबहरू दावेदारको रूपमा रहेका छन्। सो सर्वेक्षण अनुसार नयाँ सिजनमा च्याम्पियन्स लिग जित्न सक्ने टिमहरूको पहिलो नम्बरमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी रहेको छ। गत सिजन क्वार्टर फाइनलमा लिग प्रतिस्पर्धी टोटनह्यामसँग पराजित सिटीलाई यसपटक पनि प्रमुख उपाधि दावेदार टिमको रूपमा फुटबल समर्थकहरूले छानेका छन्। त्यस्तै च्याम्पियन्स लिगको दोस्रो दावेदार टिमको रूपमा स्पेनिस क्लब बार्सिलोनालाई छानेको छ। गत season Barcelona Champions League champion English club लिभरपुलसँग पराजित भएको थियो। त्यस्तै तेस्रो स्थानमा स्पेनकै अर्को क्लब रियल मड्रिड रहेको छ। गत सिजन रियल अन्तिम सोह्रमा डच क्लब आयाक्ससँग पराजित भएको थियो। त्यस्तै चौथो नम्बरमा भने इटालियन क्लब युभेन्टस रहेको छ। गत सिजन युभेन्टस अन्तिम आठमा डच क्लब आयाक्ससँग नै पराजित भएको थियो। पाँचौँ नम्बरमा भने साबिक विजेता लिभरपुल रहेको छ। उसले गत सिजन फाइनलमा टोटनह्यामलाई हराउँदै उपाधि समेत जितेको थियो। त्यस्तै लिग जित्न सक्ने सम्भावना भएको टिमहरू मध्ये छैटौँ नम्बरमा भने फ्रान्सेली क्लब PSG रहेको छन्। PSG गत सिजन अन्तिम सोह्रबाट आउट भएको थियो भने त्यस्तै बायर्न म्युनिक सातौँ नम्बरमा, स्पेनिस क्लब एथलेटिको मड्रिड आठौँ स्थानमा रहेको छ। भने लिग जित्न सक्ने सम्भावना भएको टिमहरूमा गत सिजनको लिग उपविजेता टोटनह्याम भने नवौँ नम्बरमा रहेको छ। उसले गत सिजन लिभरपुलसँग फाइनलमा हार बेहोरेको थियो। तपाईहरूलाई के लाग्छ दर्शकवृन्दहरू, के यी 9 टिमले मध्ये कुनै एउटा टिमले च्याम्पियन्स लिग जित्ला या यो बाहेक अरू कुनै टिमले च्याम्पियन्स लिग जित्ला? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको मनमा लागेको भावना विचारहरू पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजलाई भने यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त नमस्ते, शुभ दिन।